हेलो अनि welcome back to your YouTube channel Freedom of Learning मा। र आज तपाईको निम्ति डब्लुबी कन्स्टेबलको लागि म्याथमेटिक्सको क्लास लिएर आएको छु र आजको क्लास हुनेछ सिम्प्लिफिकेसनमाथि। र यो क्लासमा हामी सर्टकट ट्रिक्सहरू जान्नेछौँ, कसरी चाहिँ सानो समयमा, छोटो समयमा एकदमै डिफिकल्ट लेभलको क्वेसन्सहरू हामी सल्भ गर्न सक्छौँ, एकदमै लेन्दी क्यालकुलेसन भएको क्वेसन्सहरूलाई हामी कसरी सानो समयमा सल्भ गर्न सक्छौँ भनेर आजको यो भिडियोको मेन उद्देश्य रहेको छ। र आउनुहोस्, आजको यो क्लासलाई स्टार्ट गरौँ। र क्लासलाई स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ, प्रथमचोटि भिजिट गर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला अनि यस भिडियोलाई पनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नु नभुल्नुहोला है। र आउनुहोस्, आजको यो क्लासलाई सुरु गरौँ। हेर्नुहोस्, डब्लुबी कन्स्टेबल सिम्प्लिफिकेसनको लागि मैले यहाँ फर्स्ट क्वेसन लिएको छु। 1/4 ब्राकेट ओपन हुँदैछ, त्यहाँदेखि 2925 स्क्वायर छ, माइनस 2927 इन्टु 2923 र यसको चाहिँ भ्याल्यु हामीले खोज्नुपर्ने हुन्छ। र तपाईँले यो सिस्टमेटिकली गर्नु थाल्यो भने एकदमै लेन्दी हुन्छ र कम्पिटेटिभ इक्जाम्समा हाम्रो त्यस्तो टाइम हुँदैन है। र अब हामी यसलाई सानो समयमा कसरी गर्नु सक्छौँ भनेर म तपाईँलाई सानो ट्रिक्स बताउँदैछु है। यहाँ हेर्नुहोस्, 2925 छ, 2925लाई हामी लेट मानौँ। ओके, लेट 2925लाई चाहिँ हामीले के मानौँ? एक्स मानौँ। ओके, एक्स मानौँ र अब हामी सल्भ गर्दैछौँ। 1/4 ब्राकेट ओपन गर्नुहोस् है। ब्राकेट ओपन गरेपछि यहाँ हेर्नुहोस्, 2925लाई हामीले के मानेको छौँ? एक्स मानेको छौँ भनेपछि यसको जग्गामा हामीले एक्स लेख्नु सक्यौँ र यसको माथि के छ? स्क्वायर छ। ओके, यो बुझ्नुभयो होला तपाईँले। माइनस, अब यहाँ हेर्नुहोस्, 2927, 2927 भनेको चाहिँ के हो भन्दाखेरि 2925 भन्दा दुई बेसी हो नि त, होइन? 2925 भन्दा दुई बेसी चाहिँ के हो? 2927 भनेपछि हामीलाई के लेख्न सक्छौँ यसलाई? एक्स। ओके, एक्स भनेको 2925 प्लस कति बेसी हो? दुई। दुई पनि हामीले लेख्यौँ है। र यसलाई ब्राकेट क्लोज गरिदिउँ र नेक्स्ट नम्बरमा जाउँ हामी। नेक्स्ट नम्बरमा के छ? 2923। 2923 भनेको चाहिँ के हो भन्दाखेरि एउटा एक्स, एक्स भनेको 2925 भन्दा चाहिँ कति कम्ती हो? दुई कम्ती हो। ओके, यो प्रोसेस तपाईँलाई बुझ्नुभयो होला। हेर्नुहोस्, राम्ररी बुझ्नु भएन भने 1/4 त्यो त तपाईँले बुझ्नुभयो र 2925लाई हामीले एक्स मान्यौँ र एक्स स्क्वायर भइहाल्यो, माइनस 2927 भनेको के हो? 2925 भन्दा दुई बेसी, एक्स प्लस टू भइहाल्यो यो है, into x minus two। X minus two किन भन्दाखेरि 2923 छ, 2923 चाहिँ 2925 भन्दा चाहिँ दुई कम्ती हो नि त, किनभने हामीले एक्स चाहिँ के मानेको छौँ? 2925। I hope यो तपाईँलाई क्लियर भयो है। र नेक्स्ट स्टेपमा जाँदाखेरि यहाँ हेर्नुहोस्, 1/4 है, 1/4 यो ब्राकेट छँदैछ, एक्स स्क्वायर बुझ्नुभयो र एक्स इन्टु एक्स के हुँदैछ यहाँनिर? एक्स इन्टु एक्स के हुँदैछ? दुईटालाई मल्टिप्लाई गर्दाखेरि हाम्रो एक्स स्क्वायर हुँदैछ, होइन? बुझ्नुभयो? एक्स इन्टु एक्स के भयो? एक्स स्क्वायर भयो र माइनस टू टू जा कति हुन्छ? फोर। यो स्टेप पनि तपाईँले बुझ्नुभयो। अब 1/4 हेर्नुहोस्, 1/4 x square minus, bracket खोलिदिउँ, x square minus, minus into minus के हुन्छ? प्लस ए। यो बुझ्नुभयो होला, होइन? अब 1/4 इन्टु, यहाँ हेर्नुहोस्, यो दुइटा क्यान्सल गरिदिउँ, प्लस र माइनस छ, नेगेटिभ र पोजिटिभ छ, यो क्यान्सल भइहाल्छ। क्यान्सल आउट भएपछि कति बाँच्यो हाम्रोमा? फोर बाँच्यो र यो फोर र यो फोर पनि क्यान्सल हुन्छ भनेपछि हाम्रोमा आन्सर कति बाँच्यो? वान। एकदमै सजिलो पाराले हामीले यसलाई सल्भ गरेका छौँ। हेर्नुहोस्, तपाईँ चाहनुहुन्छ भने यसको स्क्रिनसट पनि लिएर राख्न सक्नुहुनेछ। र अब हामी जाउँ अर्को क्वेसनतर्फ। र त्यसरी नै हामी यहाँनिर दोस्रो क्वेसनमा आइसकेको छौँ है। र दोस्रो क्वेसन यहाँनिर हेर्नुहोस्, तपाईँले क्वेसन देख्नुभयो, 24 अपन 4/9 र दुईपल्ट यही नै रिपिट भएको छ, त्यहाँदेखि माइनसको साइन छ, फेरि 25 5/9 छ है। र मुनि पनि तपाईँको डिनोमिनेटरमा पनि त्यही नम्बर रहेको छ। भनेपछि अब हामीले यसलाई पनि लेट मानेर गरौँ है। यहाँ हेर्नुहोस्, तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। लेट फर्स्टको डिजिट जुन चाहिँ छ 24 बाई 4 बाई 9लाई चाहिँ हामीले ए मानौँ अनि 25 बाई 4 बाई 9लाई चाहिँ हामीले के मानौँ? बी मानौँ है। र अब हामीले क्वेसन सल्भ गरौँ। अब जस्तै यहाँनिर दुईवटा 24 अपन 4/9 छ भनेपछि हामीले यहाँनिर लेख्न सक्छौँ ए इन्टु ए है, र बिचमा के छ? माइनस छ, र हामी लेख्न सक्छौँ बी इन्टु बी अपन है। र 24 4/9लाई हामीले के मानेको छौँ? ए मानेको छौँ, माइनस 25 5 अपन 9लाई हामीले के मानेको छौँ? बी मानेको छौँ। यति बुझ्नुभयो तपाईँहरूले, होइन? अब नेक्स्ट प्रोसेस गर्दाखेरि ए इन्टु ए के हुन्छ?
ए स्क्वायर हुन्छ, माइनस बी इन्टु बी के हुन्छ? बीको स्क्वायर भयो, मुनि ए माइनस बी आयो, होइन? इजी इजी बुझ्नु हुँदै होला तपाईँले। अब नेक्स्ट प्रोसेसमा के गर्नुपर्छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, तपाईँहरूलाई अल्जेब्रामा फर्मुला एकदमै इम्पोर्टेन्ट छ है। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के छ भन्दाखेरि a plus b, a minus b, अन्त मुनि हाम्रोमा के रहेको छ? ए माइनस बी रहेको छ है। र ए माइनस बी र ए माइनस बी के हुन्छ? क्यान्सल हुन्छ। हाम्रोमा के बाँच्यो? ए प्लस बी हाम्रोमा बाँच्यो, होइन? अब हामीलाई याद छ ए को भ्याल्यु कति छ, मुनि लेख्दा हुन्छ फेरि यहाँनिर लेख्दा भइहाल्छ है। ए को भ्याल्यु हाम्रो कति छ? 24, 4/9 छ है। र बीको भ्याल्यु हाम्रो कति छ भन्दाखेरि यहाँ बिचमा हाम्रो प्लसको चाहिन्छ, प्लस लगाऊ। बीको भ्याल्यु छ हाम्रो 25 बाई 5 बाई 9 छ। अब हेर्नुहोस्, यस्तो केसमा के गर्नुहुन्छ भन्दाखेरि यो जति पनि हाम्रो बाहिरको नम्बर छ नि, यो 24 भयो, यो 25, यसलाई हामीले बाहिर निकालौँ है। 24 प्लस 25 है, र इन्टु अर्को ब्राकेट ओपन गरिदिउँ, not into, it should be plus यो, ओके, प्लस अर्को ब्राकेट ओपन गरिदिउँ, यहाँनिर के छ? 4 by 9 plus 5 by 9। Okay, यति बुझ्नुभयो होला तपाईँले, होइन? र अब हेर्नुहोस्, 24 र 25लाई जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 49 भइहाल्यो, प्लस अब यहाँ हेर्नुहोस्, डिनोमिनेटरमा हाम्रो सेम नम्बर छ भनेपछि एलसिएम गरिरहनु परेन, 9 आइहाल्यो, माथि 4 प्लस 5 कति हुन्छ? 9 हुन्छ, होइन? 49 प्लस 9 अपन 9 भनेपछि 9ले 9लाई काटिहाल्यो, भनेपछि यहाँ 1 बाँच्यो र 49 plus 1 will be 50। यो हाम्रो आन्सर भयो। हेर्नुहोस्, एकदमै सजिलो वेमा हामीले गरेको छौँ। तपाईँहरूले स्क्रिनसट पनि लिनु सक्नुहुन्छ, स्क्रिनसट लिएर राख्नुहोस्, तपाईँलाई यो हेल्पफुल हुन्छ है। र यो यस्तो खालको क्वेसन्सहरू तपाईँले देख्न सक्नुहुन्छ र अलिकति डिफिकल्ट नै आउँछ क्वेसन्स है। यो प्याटर्न तपाईँले सिक्नुभयो भने इजी त तपाईँले अवश्य पनि गर्नु सक्नुहुन्छ। नेक्स्ट क्वेसनमा हेर्नुहोस्, तपाईँले यहाँ देख्नुहुँदैछ, तिनवटा 147 छ, तिनवटा 123 छ, अनि दुईवटा 147, एउटा 147, 123 प्लस 123 दुईवटा छ भनेपछि यो पनि एउटा फर्मुलामै, अल्जेब्राको एउटा फर्मुला नै हामीले सेटअप गर्न सक्छौँ यहाँनिर। जस्तै हेर्नुहोस्, दुईवटा छ भने स्क्वायर भइहाल्यो, तिनवटा छ भने के हुन्छ? क्युब है। र हामीले 147लाई चाहिँ ए मान्यौँ अरे, अनि 123लाई चाहिँ हामीले के मानौँ? बी मानौँ। ओके, यति तपाईँले बुझ्नुभयो, होइन? अब नेक्स्ट स्टेप हामीले के गर्नु सक्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस्, 147 कतिवटा छ? तिनवटा छ भनेपछि हामीले यो लेख्न सक्छौँ ए क्युब प्लस 123 पनि के छ? दुईवटा। 123 हामीले बी मानेको छौँ भनेपछि हामीले बी क्युब लेख्न सक्छौँ अपन, होइन? 147 दुईवटा छ भनेपछि ए स्क्वायर, यहाँ बिचमा माइनस छ, 147 भनेको ए हो, अनि 123 भनेको के हो? बी हो, प्लस है, र 123 भनेको कति के मानेको छौँ हामीले? बी मानेको छौँ भनेपछि बीको स्क्वायर। भनेपछि हेर्नुहोस्, यहाँनिर अब हामीले फर्मुला पुट गरे नै भइहाल्यो यहाँ यसमा पनि। जस्तै छैन, ए प्लस बी, त्यहाँदेखि के आउँछ? A plus b, then comes यो a square minus ab plus b square upon यहाँ के छ? A square minus ab plus b square। यो र यो क्यान्सल भइहाल्यो है। र अब हाम्रोमा बाँच्यो के भन्दाखेरि ए प्लस बी। र हामीलाई ए प्लस बीको भ्याल्यु पनि याद छ। ए भनेको कति हो? 147 प्लस बी भनेको कति हो? 123। अब यो दुइटालाई जोड्नुभयो भने तपाईँको आन्सर पनि निक्लेर आइहाल्यो। 147 र 123 जोड्दाखेरि तपाईँले कति पाउनुहुन्छ? 7, 8, 9, 10, ओके, 10, 4, 5, 6, 7, then 1, 2 भनेपछि हाम्रो आन्सर कति भयो? 270। एकदमै इजी थियो यो पनि। हेर्नुहोस्, तपाईँलाई फर्मुला चाहिँ याद हुनुपर्छ, सिम्पल हुन्छ। तपाईँले अब यो सबैलाई मल्टिप्लाई गरिरहनु भयो भने एकदमै टाइम कन्ज्युमिङ हुन्छ। त्यसैले गर्दा you can easily put all of this in formula। Formula चाहिँ तपाईँलाई याद हुनुपर्छ, then you can get your answers very easily है। 4 हेर्नुहोस् त यहाँनिर, फाइन्ड the value of. तपाईँलाई यस्तो क्वेसनको लागि म एउटा ट्रिक दिन्छु है। फाइन्ड the value अफमा चाहिँ तपाईँले यस्तो ठुलो है स्क्वायर रुट छ र बाहिरपट्टि एउटा नम्बर छ र त्यसको भित्र फेरि अर्को स्क्वायर रुट छ, सेम नम्बर छ, सेम नम्बरको स्क्वायर रुट खोज भनेर इन्फिनाइटको यो साइन दिएको छ भनेपछि तपाईँले केही पनि गर्नु पर्दैन, डाइरेक्टली तपाईँको आन्सर के हुन्छ, जे नम्बरभित्र स्क्वायर रुटभित्र छ त्यही नै आन्सर हुन्छ। यो सर्टकट ट्रिक हो, तपाईँले याद गरेर राख्नुहोस् यो प्याटर्नमा क्वेसन छ भने। अब नेक्स्ट क्वेसनतर्फ जाउँ। यहाँ हेर्नुहोस्, find the value of root under 30 plus रुटको भित्र फेरि 30 प्लस 30। अघिकोमा चाहिँ हामीले के देखेको थियो भन्दा रुट थियो डाइरेक्ट र बिचमा कुनै पनि साइनहरू थिएन, तर यसमा चाहिँ हामीले के देख्दैछौँ, साइन पनि देख्दैछौँ, प्लसको साइन छ। अघिकोमा चाहिँ हाम्रो कुनै पनि माइनस प्लसकै साइन थिएन रुटभित्र है, र यसमा चाहिँ छ भनेपछि यो पनि एकदमै इजी छ। तपाईँलाई म एउटा ट्रिक बताइदिन्छु, त्यो ट्रिक तपाईँले एप्लाई गर्नुभयो भने तपाईँले यो क्वेसन इजिली सल्भ गर्नु सक्नुहुन्छ है। र ट्रिक चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नुहोस्, तपाईँलाई पहिला टेबल त याद हुनु पऱ्यो है। यो नम्बरलाई लेख्नुहोस् 30, 30को नम्बरलाई लेख्नुहोस् र हाइएस्ट जुन चाहिँ डिभाइजिबिलिटी नम्बर छ नि, जस्तै अब यहाँ हेर्नुहोस् 5 कति छ 30, 5को टेबल याद छ तपाईँलाई, 5 इन्टु 6 30 होइन, 5 6 30 भनेपछि हामीले यसको फ्याक्टर्स खोज्यौँ है, 5 र 6 भयो। र यहाँ हेर्नुहोस् यो केमा छ, पोजिटिभ साइनमा छ। पोजिटिभ साइनमा छ भनेपछि यो सर्टकट ट्रिक हो, यो तपाईँको लागि सर्टकट ट्रिक हो, एकदमै बुझ्नुहोस्। यो नम्बर केमा छ भन्दाखेरि पोजिटिभ यानि कि प्लसमा छ भनेपछि तपाईँले यो जब 5 6 30 जुन चाहिँ फ्याक्टर खोज्नुहुन्छ नि, सबभन्दा हाइएस्ट फ्याक्टर जुन चाहिँ छ त्यो नै तपाईँको आन्सर हुन्छ, यदि तपाईँको नम्बर चाहिँ पोजिटिभ भ्याल्युमा छ भने। र यही क्वेसन फेरि नेगेटिभमा हुनु हो भने चाहिँ तपाईँको स्मलेस्ट फ्याक्टर चाहिँ तपाईँको आन्सर हुन्छ, बुझ्नुभयो। जस्तै 5 6 30 भयो र दुईवटा फ्याक्टरमा हामीले कम्पेयर गर्दाखेरि कुन चाहिँ ठुलो छ, 6 ठुलो छ भनेपछि 6 हाम्रो आन्सर भयो, किनभने यहाँनिर भ्याल्यु केमा छ, पोजिटिभमा छ। तर यही कुरो फेरि तपाईँको माइनसमा छ भने तपाईँको 5 आन्सर हुन्छ, किनभने यहाँनिर हाम्रो नम्बर केमा हुन्छ, नेगेटिभमा हुन्छ। ओके, यो पनि एउटा सर्टकट ट्रिक हो तपाईँको लागि, यसरी खोज्नुहोस्, एकदमै सजिलो छ खोज्नुको लागि। तपाईँले अन्य कुनै पनि क्वेसन्सहरू उठाएर यो प्याटर्नको क्वेसन उठाउनुहोस् अनि सल्भ गरेर हेर्नुहोस्, तपाईँले थाहा पाइहाल्नुहुन्छ है। र नेक्स्ट क्वेसन रहेको छ यहाँनिर find the value of same pattern, तर मैले अहिले भने जस्तै नेगेटिभमा दिएको छु है। यहाँ हेर्नुहोस्, यसमा पनि के गर्नुपर्छ भन्दाखेरि 20 20लाई निकालौँ बाहिर है, र अब हामीलाई यसको फ्याक्टर खोजौँ, 4 इन्टु 5 ज 20 होइन, 4 5 ज कति हुन्छ, 20 हुन्छ। भनेपछि यो दुईवटा फ्याक्टरमा कम्पेयर गर्नुहोस् र यहाँ साइन हेर्नुहोस्, यहाँ के छ, माइनस छ भनेपछि हामीले सानो फ्याक्टरलाई लिनुपर्छ, 4 हाम्रो के हुन्छ, आन्सर हुन्छ। यसरी गर्नुपर्छ तपाईँले, एकदमै सर्टकट वेमा एकदमै।